सार्वजनिक शौचालय निर्माण सहयोगार्थ मोरङको सुन्दरहरैंचामा आगामी माघ 30 गते देखि फागुन 10 गते सम्म चौथो संस्करणको बिराट एक्सपो हुने भएको छ। आइतबार एक्सपो प्राङ्गणमा आयोजित पत्रकार सम्मेलनमा यस्तो जानकारी गराइएको हो। सुन्दरहरैंचा उद्योग वाणिज्य सङ्घ मोरङको आयोजनामा हुन लागेको चौथो संस्करणको बिराट एक्सपो 2081लाई भव्य र सभ्य बनाउन विभिन्न समिति उपसमिति बनाई तयारी पूरा गरेको जानकारी दिइएको हो। एक्सपोको साथै सबै तयारी सकिएको र स्टल निर्माणको काम धमाधम चलिरहेको बताइएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सार्वजनिक शौचालय निर्माण अभियान अन्तर्गत हाल दुईवटा निर्माण सम्पन्न भई सञ्चालनमा रहेको, दुईवटा निर्माण कार्यको अन्तिम चरणमा पुगेको, साथै बाँकी चारवटा शौचालय निर्माणको उद्देश्य राखी सुन्दरहरैंचा बिराट एक्सपो 4 सञ्चालन गर्न लागि एवं आर्थिक औद्योगिक विकासका माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यका साथ सुन्दरहरैंचा बिराट एक्सपो 4 को तयारी तीव्र बनाइएको सुन्दरहरैंचा उद्योग वाणिज्य सङ्घका पूर्वाध्यक्ष तथा एक्सपो संयोजक भोलेश्वर दुलालले बताएका छन्। एक्सपोमा 3,50,000 भन्दा बढी आन्तरिक पर्यटकहरूको आगमन हुने अपेक्षा लिएको छ। निर्माण अभियानकै लागि खर्च गरिने समेत मुख्य प्रायोजक दुलालले बताएका छन्।
र अहिले यो सुन्दरहरैंचामा विराट चोकको उत्तरपट्टि साइडमा हामीले तपाईँको चाहिँ एक्सपो लगाइराखेका छौँ र अहिले तयारी अन्तिम चरणमा पुगेको छ। यो 30 गते 2 बजे ओपनिङ हुनेछ र यो 10 गते समापन हुनेछ र यसमा चाहिँ करिब 3.5 लाख जति भिजिटरहरूले अवलोकन गर्नेछन् र अहिलेसम्म 167वटा विभिन्न खाले स्टलहरू, अटोमोबाइल, एग्रिकल्चर, ट्रेडिङ इन्डस्ट्रीहरूका स्टलहरू छन् र यो एक्सपोबाट बचत भएको रकम चाहिँ हामी सार्वजनिक शौचालय निर्माण महाअभियानलाई हस्तान्तरण गर्नेछौँ र यो अहिले दुईटा सार्वजनिक शौचालय निर्माण भएर हस्तान्तरण भइसकेको छ। दुईटा अन्तिम चरणमा छ, यो 2 महिना 3 महिनाभित्रमै सम्पन्न हुनेछ भने अरू बाँकी 4वटा हामी निर्माणाधीन निर्माण गरेर समाजलाई हस्तान्तरण गर्नेछौँ। यो हाम्रो बिग प्रोजेक्ट हो, समाजको एउटा बिग प्रोजेक्टको रूपमा हामीले लिएका छौँ र यसलाई महाअभियान भनेरै हामीले यहाँका स्थानीयवासी सबैसँग सहयोग जुटाइराखेका छौँ र यो एक्सपोबाट पनि हामी त्यहीँ लगानी।
एक्सपोमा 200 भन्दा बढी स्टलहरू रहने, दैनिक राष्ट्रिय स्तरका कलाकारहरूको साथै स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने जनाइएको छ। एक्सपो मनोरञ्जन र व्यापारका लागि मात्र नभई विद्यार्थी लक्षित कार्यक्रमहरू राखिएकाले धेरै उपयोगी हुने बताइएको छ। कोशी प्रदेश सरकारले वर्ष 2082लाई पर्यटन वर्षको रूपमा मनाउन तयारी गरिरहेको बेला आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ यो एक्सपो आयोजना गरिएको अध्यक्ष कार्कीले बताएका छन्।
र यस विशेष गरी यो एक्सपो चाहिँ अलिकति भिन्न ढङ्गले हामीले म्यानेज गरेका छौँ। एक्सपो भन्ने बित्तिकै व्यावसायिक खरिद बिक्री होइन र चाहिँ मनोरञ्जनको रूपमा साङ्गीतिक कार्यक्रमलाई मात्रै बुझिन्छ भने चाहिँ हामीले अलिकति फरक ढङ्गले यसलाई चाहिँ अलिकति ज्ञानवर्धक रूपमा अगाडि बढाउनको निमित्त हामीले यसलाई प्रयत्न गरिरहेका छौँ। यसै हामीले 9वटा सेसनमा विभिन्न विषय विज्ञहरूसँग हामी अन्तर्क्रिया छलफल गर्दैछौँ। त्यो चाहिँ हाम्रा यस क्षेत्रमा रहेका विद्यार्थी लक्षित कार्यक्रम हो र त्यो चाहिँ हामीले विशेष गरी अहिलेको यो समयमा विद्यार्थीहरू अहिले एउटा पढिसकेपछि 11-12 पढिसक्ने बित्तिकै एउटा विदेश वैदेशिक रोजगारीका निमित्त चाहिँ एउटा चाहिँ कन्सेप्ट बनाउँछ, त्यसलाई अलिकति भए पनि रोक्न सकिन्छ कि भन्ने हेतुले हामीले यसलाई चाहिँ कार्यक्रम गर्न लागिरहेका छौँ। र विशेष गरी 9वटा सेसन रहन्छन् यहाँ, विषय विज्ञ कृषिसँग सम्बन्धित, पर्यटनसँग, रोजगारसँग, स्वास्थ्यसँग र विभिन्न अन्य विषयहरूसँग रहेका 9वटा सेसनहरू छन्। यो चाहिँ यस क्षेत्रका विद्यार्थीहरूलाई हामी चाहिँ एउटा चाहिँ प्रशिक्षण पनि गरौँ, उन्मुखीकरण गरौँ भन्ने उद्देश्य हो। र विभिन्न यो चाहिँ अहिलेका नयाँ टेक्नोलोजीमा आइरहेका इभी गाडीहरूको चाहिँ प्रदर्शनी पनि छ र यस क्षेत्रका औद्योगिक व्यवसायहरूले उत्पादन गरेको कृषिदेखि व्यावसायिक उत्पादनहरूलाई पनि हामीले जोडिरहेका छौँ। हामीले अहिले 200 प्लस हाम्रो स्टलहरू जम्मा रहन्छन्। अहिले व्यावसायिक उत्पादनसँग जोडिएका 76वटा स्टलहरू, कृषिसँग रिलेटेड 40वटा, होटलका 16वटा र अटोमोबाइलका 16वटा गरी हामीले 200 प्लस स्टलहरू रहने हामीले लक्ष्य राखेका छौँ। हाम्रो 3 लाख भन्दा बढीले यसलाई चाहिँ अवलोकन गर्ने हामीले लक्ष्य राखेका छौँ। अघिल्लो चाहिँ एक्सपोमा 1,50,000 प्लसले चाहिँ यसलाई भिजिट गर्नुभएको थियो भने अहिले हामीले यसलाई चाहिँ अलिकति सूचना।
एक्सपोमा स्थानीय स्तरबाट उत्पादन भएका कृषि सामग्री, अटोमोबाइल, स्वदेशमै उत्पादन भएका लत्ता कपडा, खाद्यान्न, केही इलेक्ट्रोनिक्स र विभिन्न जात जातिका परिकारहरूको स्टल रहने साथै एक्सपोमा 5 करोडको कारोबार हुने अनुमान गरिएको छ।